सामान ठुलो भएको भेट्छ होला, मेरो छोराको सानो थियो होला।
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
त्यही हो, सामानै ठुलो भएको।
अन्त अनि मेरो छोराको सानो भयो होला।
त्यही हो, अब चाक मन पर्यो, अरू के भन्नु।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
देख्थेँ, तर बुहारीको लागि नराम्रो थिएछ। अब अर्को केटाको राम्रो भेटेछ, मेरो छोराको नराम्रो थिएछ।
यहाँ सुन्नुहोस् है, हो तपाईँको छोरा ह्यान्डसम थियो, अब दुईजना हुनुहुन्छ यहाँ।
ह्यान्डसमै छ अहिलेसम्म। मलाई त ह्यान्डसमै लाग्छ।
यहाँ सुन्नुहोस्, सौता सौता हुनुहुन्छ
हजुर।
हो नि त, सौता सौता हो।
होइन? तपाईँको बुहारी
मेरो बुहारी यता त्यता होइन, मेरो आफ्नै बुहारी जेठी।
उहाँ चाहिँ बुहारी सौता, ए जेठी बुहारी उहाँ, ए यता
यता त ए यता सौता अरे,
छिमेकी बुहारी।
सौता बुहारीको सौता
सौता सौता, सौता सौता, मेरो बुहारीको सौता सौता भयो बुहारीको।
सौता सौता। अब तपाईँले चाहिँ के गर्नुहुन्छ? तपाईँको छोरालाई चाहिँ, छोरा चाहिँ कसलाई दिने योजना गर्नुभएको छ तपाईँले?
अब मेरो छोरा कसलाई दिनु र? अब मेरो लागि चाहिँ भर्सक मिलेर बसे राम्रो हुन्थ्यो बुहारीसँगै भनेर सोचाइ थियो, तर बुहारीले स्वीकार्दैन अरे। अब मरेर गएको भन्छ, अब के भन्नु? अब थुकेको थुक त चाट्नु भयो। अब मेरो बुहारीले राम्रो भेट्छ होला, सामान ठुलो भएको भेट्छ होला, मेरो छोराको सानो थियो होला।
त्यस्तो सामान
त्यस्तै हो, अब त्यति भन्नु
त्यही हो, सामान ठुलो भएको होला।
होइन, त्यस्तो नभन्नु न। अब उहाँले
अब त्यस्तै हो त अनि।
त्यही हो, सामानै ठुलो भएको।
अन्त अनि मेरो छोराको सानो भयो होला, खोज्नु जान्छु भन्छ बुहारी, जाओस् म त भन्छु, हो जाओस्।
यहाँ एकदमै रमाइलो पनि भइरहेको छ र यहाँ एउटा दुःख पनि भइरहेको छ।
त्यस्तो केही पनि भएको
दुःख त सब
दुःख चाहिँ मनमा राखेर, पीडा मनमा राखेर हाँसो खुसी हुँदै यहाँ कुरा गरिराख्नु भएको छ। र तपाईँको श्रीमान त विदेशमा गाडी चलाउँदै हुनुहुँदो रहेछ
दुःख गरेको छ नि, गाडी चलाएको त छैन
खोइ मलाई थाहा भएन। गाडी चलाएको छ कि केटी चलाएको छ मलाई केही पनि थाहा छैन।
अनि काम गरेको छ, दुःख गरेको छ।
अब कन्ट्याक्टमा भयो पो थाहा हो नि त।
लास्टमा बुहारीले छोरा कमाउनु गएको, लास्टमा बुहारी पनि कमाउँछु भनेर आयो, यी लास्टमा यसो गरेर बसेको रहेछ, हामीलाई थाहा भएन।
अब न कन्ट्याक्ट विहीन छ, पैसा पनि छैन, केही पनि छैन, अनि मलाई के थाहा?
होइन?
अब गाडी चलाएको छ बुढी चलाएको छ जेसुकै छ, मलाई के भयो त अनि?
बुढी त कसरी चलाउँछ? अघिल्लाई भिडियोमा देखिरहेको छु हामीले होइन, चाहिँ गाडीको स्ट्रिङ घुमाइराखेको देखिरहेको छ।
जेसुकै चलाए पनि मलाई मतलब छैन।
के अरे?
अब अर्काको बुढा चलाएर बसेपछि त आफ्नो बुढा त किन चलाउने त?
यस्तो क्या, एउटा कुरा चाहिँ आफ्नो बुढा आफ्नो बुढीलाई सम्हाल्नु जान्नुपर्छ होइन। मेरो बुढाले मलाई सम्हालेन हो, म यस्तो गरेर हिँड्नु भयो।
कसरी सम्हालेन तिमीलाई?
कसरी सम्हाल्यो?
फेकेकै छैन अनि झिकेर फेकेको तिमी आफै।
फ्याँक्यो नि अनि। राख्नु पर्यो नि त, राख्नु पर्यो नि त, राख्नु पर्यो नि त।
सासु आमाले भन्दै हुनुहुन्छ, एकछिन बाहिर नबोलिदिनु तपाईँहरू, कोही नबोलिदिनु है। सासु आमाले के भन्दै हुनुहुन्छ सुन्नु।
अब यस्तो सासु आमाले राख्ने होइन नि त, सासु आमाले राख्ने हो त भन्दा बुढाले राख्ने हो कि होइन?
अन्त फेकेको भएर र लु जा भनेको भए त
बुढाले राख्ने हो, तर होइन सासु आमाको कुरा यसो कुरा पनि कहिले कहिले त सुनिदिनुपर्छ नि त, नराम्रो त भन्दैन होला बुहारीलाई।
कसले ल्याएको मलाई? सासु आमाले ल्याएको हो, बुढाले ल्याएको हो नि त। म उहाँहरूको कुरा त उहाँहरूको कुरा सुनेरै बसेको हो क्या, तर मेरो बुढाले चाहिँ उसले मलाई ल्याएर मात्र भएन नि त।
हो, ओहो,
घर मात्र बनाएर हुन्छ?
के चाहिँ चाहिएको तपाईँलाई?
घर बनाएर राम्ररी गरेर जग्गा बाँडिदिएको थिएँ बराबरी छोराहरूलाई।
घर बनाएर मैले दुःख गरेकै हो, घर बनाएर दुःख
एकछिन, के चाहिँ चाहिएको तपाईँलाई?
खै के चाहिएको?
गरेकै हो, दुःख नगरेको होइन, नबसेको होइन, म गरेकै हो।
के चाहिँ चाहिएको भन्नु त? प्रष्ट बताइदिनुहोस्। तपाईँको श्रीमानले लाइभ हेरिराख्नु भएको छ, तपाईँलाई के चाहिँ चाहिएको?
अब उसले मलाई बेइज्जत गर्ने, उसले मलाई हरेक गर्ने, यताउता गर्ने, अनि म गरिहाल्छु नि। अनि त्यहाँदेखि त्यसले मलाई गर्छ भने म नगर्नु?
बेजेत, कस्तो बेजेत गर्नुभएको भनिदिनुहोस् यहाँनिर।
कस्तो बेइज्जत गर्यो उसैले सोध्नु, त्यो उसले सुनिरहेछ ल, उसैले सोध्नु। यहाँ ल्याउनु, यहाँ उभाउनु होइन।
अब तपाईँले खोइ
उसले मैले भनेको छु, उसले मलाई सरी मागी पनि सकेको छ होइन। उसले त्यस्तो दुनियाँ केटासँग अब ऊ एकलङ्गामा बसेर मलाई यहाँ त्यही भएर हो म बसेकै हो, लु बसेकै हो त्यही भएर।
उहाँको श्रीमानसँग यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, उहाँको श्रीमानसँग बसेकै हो
ऊ अरूसँग पनि हरेक हरेकसँग मलाई उयो गर्ने होइन के? मैले भनेको छु त बसेकै हो, एक महिना बसेकै हो लु।
न? के चाहिँ मन पर्यो त्यस्तो तपाईँको अर्काको श्रीमानको?
उसको त्यही हो, अब चाक मन पर्यो, अरू के भन्नु।
अच्छा, ए ल।
यो भिडियो हेरेर चाहिँ मलाई लास्टै हाँस उठ्यो क्या। हजुरआमाको बोलाइ चाहिँ खडा भएछ। बुहारीले छोडेर गएपछि अर्कै केटासँग गएपछि हजुर उहाँले सासु आमाले चाहिँ खतरा डाइलग हानिदिनु भएछ होइन। र पनि हाँसी खुसी मजाकमा चलिरहेको रहेछ क्या। अब बुढो चाहिँ विदेशमा रहेछ, ड्राइभरमा गएको साउदीमा। अनि अब बुढीले चाहिँ अर्कोसँग चाहिँ जे सल्केर गएको रहेछ। अनि किन छोडेको यता यता भन्दाखेरि अब बुढो साथमा छैन, त्यही भएर अब म बुढो साथमा भएर त अब हुनु पर्यो नि त, बुढीसँगै हुनु पर्यो नि त यसो भने क्या। बुढो चाहिँ उहाँ विदेशमा जस पैसा कमाउन गएको रहेछ, परिवारलाई फ्यामिलीकै लागि राम्रो होस् भनेर गएको रहेछ होइन। बडा बिचरा घर नि बनाएको रहेछ, राम्रै रहेछ। र अनि बुढीले चाहिँ छोडेर गइदिएछ क्या अर्कै केटासँग। अनि एउटा पत्रकारले चाहिँ गएर इन्टरभ्यू लिएछ। अनि साइको हाँस उठाउने क्या, सासु आमै चाहिँ खडा लाग्यो मलाई। खतरा खतरा दामी।